दसैँको अहिले छुट्टी छ साथीहरू। दिनभरि कोठामा बसेपछि नानुलाई अलिकति बोर फिल गर्छिन् अनि हामी उनलाई घुमाउनको लागि यति बेला विभिन्न ठाउँमा हिँडिरहेका छौँ।
वान लाइन भनेको वान पेज, वान लाइनको मतलब त कमन भइहाल्यो नि।
यसै क्रममा हामी अहिले बालाजु स्थित श्रेष्ठ सपिङ सेन्टरमा छौँ। यो श्रेष्ठ सपिङ सेन्टर हाम्रो सुमित्रा श्रेष्ठ म्यामको यो पसल।
10 क्लास पास गरेर बन्जी जाने कुरा छ।
यहाँ सबै खालको चिजहरू, दैनिक उपभोग्य सामानहरू पाइन्छ, रेस्टुरेन्टहरू पनि छ। यसै गरी सबै सामानहरू पाइन्छ। ठ्याक्कै बालाजु नयाँ बस पार्कको अगाडि मेन बाटोमै छ यो।
हिजो जिप लाइन गरेर नुवाकोटको जिप लाइन भ्याइछ कि
सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँको यो पसल चलाउने टेक्निक चाहिँ धेरै इन्ट्रेस्टिङ खालको, प्रोफेसनल खालको तरिकाले चलाउनुहुन्छ उहाँ।
ल शुभकामना छ यसको लागि धन्यवाद।
र उहाँ सँगसँगै एउटा एकाडेमिसियन पनि हो, एकदमै राम्रो प्रशिक्षक, शिक्षा क्षेत्रमा धेरै काम गर्नुभएको साथी हुनुहुन्छ।
फेरि भेटौँला।
हामीसँगै मोक्षदा स्कुलमा पनि एउटा टिम मेम्बरकै रूपमा हामीसँगै छौँ। आज घुम्दै घुम्दै हामी यति बेला यहाँ आएको। अहिले म्यामको अनुरोधमा नानुले यहाँ पानीपुरी उनी खाँदैछिन् अनि सीता म्याम र सुमित्रा म्याम बसेर यसो भलाकुसारी पनि गर्दै हुनुहुन्छ। यो चटपटे पसल यो म्यामकै अगाडि उहाँकै यो सानो ठाउँ लिएर एउटा भाइले राम्रोसँग चटपटे चलाउनु भएको छ।
सबैले खाने मोमो छ।
यहाँभित्र एउटा रेस्टुरेन्ट पनि छ। यसै क्रममा हामीले खाजा पनि खायौँ, मोमोहरू पनि खायौँ र एकदमै रमाइलो भयो। आज हामी खासमा म्यामको पसल हुँदै हामी मैतीदेवी मन्दिर अनि धेरै ठाउँहरू घुम्ने हाम्रो योजना छ।
कति लामो पहाडको माथि होइन।
यसै क्रममा हामी यहाँ आएको। अब एकछिन म्यामसँग भेट भएर हामी यहाँबाट बिदा भयौँ।
हस् हस् त म्याम, कतै केही जोड्न सकिन्छ भनेर यसो चाहिँ।
साथीहरू, यति बेला हामी मैतीदेवी मन्दिरमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर परिसर सफा छ, सुन्दर छ, एकदम आनन्द लाग्ने ठाउँ छ। तपाईँहरूलाई कति जानकारी छ, यो मैतीदेवी मन्दिर काठमाडौँभित्रको भगवती मन्दिर मध्ये एउटा प्रमुख शक्तिपीठ मानिन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने यो ज्ञानेश्वर ओह्रालोबाट मैतीदेवी चोकमा आउँदै गर्दा यो बायाँ साइडमा पर्छ, अर्थात् यो मध्य सहरमा पर्ने एउटा प्रसिद्ध मन्दिर हो। अहिले दिउँसो करिब 2 बजिसकेको छ, 2:30 बजिसकेको छ। अब यो अहिले पूजापाठको काम त भएन, अब यो जुठो मुख लिएर मन्दिरमा पूजापाठ गर्ने कुरा पनि भएन। तर अब यो मन्दिर परिसरमा घुम्ने अनि यहाँ यो पाइला मात्रै टेक्ने काम नै हाम्रो लागि प्रमुख काम हो भन्ने हामीले ठानेका छौँ। त्यसै क्रममा सीता म्याम अहिले यसो एकछिन मन्दिरको ढोकासम्म पुगेर आइन्। एकदम यो यहाँ शान्त छ। यसै क्रममा एकजना दिदीले फोटो खिचिदिन अनुरोध गर्नुभयो, हामीले उहाँलाई फोटो खिचिदिएर सहयोग पनि गऱ्यौँ साथीहरू। यो अब हामी यहाँबाट एकछिन यो मन्दिर परिसर एकछिन यहाँबाट घुमिसकेपछि अलिकति सामान, मन्जन बुरुस जस्तो सामानहरू किन्नु छ अनि हामी एकछिन त्यहाँ पनि पुग्नुपर्छ। एकदमै यो मन्दिरलाई रङ रोगन लगाइएको छ, राम्रो छ।
जय भगवती।
मन्दिर दर्शन गरिसकेपछि हामी बानेश्वरमा यो अलिकति सामान किनौँ भनेर यहाँ आएको। यहाँ पार्किङ गर्ने बित्तिकै छेउमा एउटा अम्बाको बोर्ड देखेपछि नानीलाई गाउँको याद आए जस्तो छ।
ए भुइँमा
उनलाई यो अम्बाको बोर्डसँग खेल्न मन लाग्यो साथीहरू। अनि उहाँ हामीले त्यहाँको पालेसँग अनुमति लिएर एकछिन यसो नानुसँग यहाँ टहलिने कोसिस गर्दैछौँ।
ल हिँड भयो,
जब मैले पहेँलो चाहिँ हो कि बाबा।
काँचो अम्बाले झन् कब्जियत उयो
त्यो फाल्दैन नि त्यो।
बढ्दा बेला भनेर मात्रै हो। अमी म त अमिलो बाटो कट्टा
ल जाम जाम। ओ म्याडम,
म त अमिलो बाटो।
यो के हो त यो? के रमाइलो लाग्यो त यार यो।
बजारमा 100 रुपियाँ किलो भन्छ सर, ठिकै छ।
यहाँ यतिमा यस्तो गर्ने केटाकेटीहरूले गाउँतिरको त्यो अम्बा खाएर भेटेपछि झन् के गर्दा हुन्।
त्यो भाँच्नु पाइँदैन नि, फेरि आगो खानु पर्दैन।
ल
ल जाम जाम।
लिनु।
रुख म अमिलो पात खोजिरहेको छु। यो बा यति धेरै भेट्यो। अझै खायो त्यो पनि।
के खोजे हजुरले चाहिँ?
मैले यो हार्टवाला यो फुल हुन्छ नि, खाइन्छ त एकदमै अमिलो हुन्छ।
त्यसले के गर्छ यसले?
यसले मसल्स बनाउँछ, मसल्स बनाउँछ क्या।
बनाउँछ मसला अहिले।
हो, त्यही भएर त हाम्रो स्कुलमा सबै साथीहरू यही लिन्छन्।
हो
गार्डनमा गएर के यति धेरै पाउँछ नि। बाबा हेर्नु कति धेरै छ, सबै कट्ठा खान्छु।
अझै पुगेन? आऊ माथि नै हेरौँला क्या।
मैले त यति धेरै अमिलो
त्यो पनि ठिक छ त।
पाकेको एउटा मात्र
नानी आऊ न।
आएर मामु कति मम्मी यता पाकेको बाबा आइस न, पाकेको हो क्या?
त्यो राम्रो कहाँ किराउनु भन्नु
कहाँ?
त्यही टिप्न सकिन्छ त्यो।
ए त्यो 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 सुक्यो कुहिया छ त्यो।
ऊ यस्तो हुन्छ बाबु, हेर्नु त।
मम्मी यहाँ पाकेको दुईटा।
पहेँलो त बिग्रिएको हुने रहेछ नि क्या, सुकेको हुने रहेछ नि।
होइन तिमीलाई कति मन पर्यो त अब हिँड क्या।
मलाई पहेँलो खोज्नु मन छ क्या,
पहेँलो बिग्रिएको रहेछ क्या। ल यसरी काँचो काँचो राम्रो हुन्छ।
जाम जाम के यसो घुम्न आएको हो।
म काँचो मन पर्दैन।
बरु जाउँ, ढिलो भयो क्या नानी।
मैले अमिलो पात चाहिँ एकदमै टिपेँ के।
त्यो अमिलो काट्यो।
खाने
आऊ अब आऊ नानी।
यहाँ पनि छ माथि। मम्मी यहाँ पनि छ।
मैले कति टिपेको
मेरो हेर्छ न,
खै
मैले अमिलो पात चाहिँ यहाँ हेर्छ न,
त्यो अमिलो पात चाहिँ के गर्ने?
मसल्स बनाउँछ क्या।
अमिलो टिप्छ मेरो छोरीले बुढो भयो।
यसलाई भनिन्छ टेक्निक।
यसलाई भनिन्छ technique.
टेक्निक हो कि त्यो चोर्नीको?
If there is technique there is no technique, होइन त? साथीहरू, मैले तपाईँहरूलाई पहिले पनि भने, यतिखेर हामी पुरानो बानेश्वरमा छौँ। अब हामी एकछिन यहाँभित्र रहेको यो पसलमा एकछिन जान्छौँ अनि त्यसपछि अलिकति सामानहरू घरायसी प्रयोजनको लागि केही सामानहरू किनेर अनि हामी
आज बन्द छ कि क्या हो? त्यहाँ होइन, त्यसरी होइन, लाइन।
Customer service.
नमस्ते हजुर, मलाई चारवटा पेज चाहियो। यो सब यसो भने अब किनमेल फेरि
साथीहरू, यो सँगसँगै अब हाम्रो यहाँको किनमेल पनि अब सकिसकेको छ। अब हामी एकछिनपछि घर फर्किनेछौँ।
यो सामान पनि कति अब धेरै टिपेर
साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो दिनचर्या कस्तो लाग्यो?
बाँड्दै
हामीले सकभर यो समयलाई, यो छुट्टीलाई अलिकति सृजनशील, अलिकति सहज हुने गरी हामी दिन कटाउने कोसिस गरिरहेका छौँ।
यो साबुन
तपाईँहरू पनि जो जहाँ हुनुहुन्छ तपाईँहरूको दिन पनि राम्रैसँग सृजनशील तरिकाले बितोस् भन्ने हामी कामना गर्छौँ।
यसो पनि
साथै तपाईँहरू सबैलाई बडा दशैं 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु।
ल म्याम थाहा छैन
साथीहरू, हाम्रो आजको दिन रोचक रह्यो। हामी दिउँसो सुमित्रा श्रेष्ठ म्यामसँग त्यहाँ भेट्यौँ, उहाँसँग धेरै कुराहरू सेयरिङ भयो। त्यसपछि हामी मैतदेवी मन्दिरमा आयौँ, भगवतीको दर्शन पनि गऱ्यौँ र अहिले यति बेला यहाँ छौँ।
नानी
र यी दिनहरू अझै रचनात्मक बनाउने, भोलिको दिनमा नयाँ नयाँ ठाउँ भेट्ने, नयाँ नयाँ साथीहरू भेट्ने अनि यो भिडियो मार्फत तपाईँहरूसँग जोडिने यो क्रम हाम्रो चलि नै रहनेछ।
चलुन चलुन चलुन।
यसै सन्दर्भमा अब हामी पनि यहाँबाट अब घरतिर लाग्छौँ। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने अथवा मन परेन भने जुनसुकै अवस्थामा सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गरेको छु। भोलि अर्को सन्दर्भमा अर्को समय लिएर फेरि तपाईँहरूसँग भेट्नेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाई बाई।